माग र उत्पादनको सन्तुलन नमिलेका कारण दैनिक 13 घण्टा लोड सेडिङको समस्या समाधानका लागि सरकारले उर्जा संकटकाल घोषणा गर्ने तयारी थालेको छ। निर्माणाधीन जलविद्युत आयोजनामा जग्गा अतिक्रमण लगायतका समस्या समाधान गर्न सरकारले एक महिना अघि नै उर्जा संकटकाल मार्फत समस्या समाधान गर्ने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार उर्जा मन्त्रालयले उर्जा संकटकाल घोषणाको तयारी अन्तिम चरणमा पुगेको बताएको हो।
हामी उर्जा मन्त्रालयतर्फ तयारी चाहिँ सकियो। अब त्यसका अरू अन्य विधि विधानहरू अब अन्य मन्त्रालयहरूसँग गर्नुपर्ने अब इन्टरफेसका कुराहरूले कति समय लाग्ला होइन। सायदै अब त्यसमा दुई पाटो होला, एउटा नीतिगत कुराहरू होला, अर्को एउटा फेरि विधेयकै पनि आवश्यक छ भने विधेयकको लागि त केही समय लाग्ला, तर नीतिगत निर्णय त हुनसक्छ होला। त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
मन्त्रालयका अनुसार संकटकाल घोषणापछि जग्गा प्राप्ति, प्रसारण लाइन विस्तार लगायतमा देखिएका समस्या समाधान हुनेछ। संकटकाल घोषणाको काम मन्त्रालयले सके पनि अरू मन्त्रालयहरूसँग छलफल आवश्यक रहेकोले सरोकारवालाहरूसँग छलफल भइरहेको मन्त्रालयको भनाइ छ।
ऊर्जा क्षेत्रमा अहिले सङ्कटको अवस्था छ, त्यसलाई समाधान गर्नलाई कहाँ कहाँ समस्याहरू छन्। अब जस्तो केही कुराहरू चाहिँ अनुमति पत्रका समस्याहरू होलान्, केही कुराहरू अब तपाईँको जग्गा प्राप्तिका समस्या होलान् होइन, केही कुराहरूमा अब आयोजनाको फाइनेन्सिङ सम्बन्धी समस्या होला, तपाईँमा त विभिन्न प्रकारका समस्याहरू होलान्। ती समस्याहरूलाई कसरी फुकाउन सकिन्छ वा कसरी सरल तरिकाले चाहिँ समाधान गर्न सकिन्छ वा कसरी छिटो छरितो रूपमा काम सम्पादन गर्न सकिन्छ भन्ने विषय हो। राजधानी किनभने अब ठ्याक्कै है तुरन्त अब जुन प्रकारको सङ्कटकाल हुन हामीले एउटा त्यो इमेजिन गर्छौँ त्यो नहुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने सङ्कट त छ, तर सङ्कट समाधान गर्ने उपायहरू के के हुन् त भनेर चाहिँ पहिचान गर्नु पर्यो र ती प्रकारको कार्यक्रमहरू अवलम्बन गर्नु पर्यो होइन, त्यसैतर्फ केन्द्रित हुन्छ।
मन्त्रालयले लोड सेडिङ कम गर्न भारतबाट बिजुली आयात गर्ने समेत बताएको छ। मन्त्रालयका अनुसार 15 दिनपछि 80 मेगावाट बिजुली आयातका लागि ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको निर्माण कार्य अन्तिम चरणमा पुगेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।